आसन्न चुनावको मिति नजिकिँदै जाँदा प्रतिस्पर्धी दलका कार्यकर्ताहरूका बीचमा विवाद झडप सुरु भएको छ। शनिबार सुनसरीको झोक्राहामा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताबीच झडप भएको छ। चुनावी कार्यक्रममा सहभागी हुन हिँडेका कांग्रेस कार्यकर्ताहरूलाई रासोपाका कार्यकर्ताहरूले गाली गरेपछि सुरु भएको विवाद झडपमै पुगेको हो। त्यसपछि प्रहरीले लाठीचार्ज गर्नुपर्ने अवस्था पनि बनेको छ। यसअघि दाङमा नेकपा एमालेको झण्डा आगजानी भएको विषयमा अहिले रासोपा र एमाले नेता कार्यकर्ताहरू आमन्ने सामन्ने भएका छन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाएको आरोप लागेको छ। बिहिबार साँझ एमालेको चुनाव चिन्ह अंकित झण्डा रासोपाका नेता कार्यकर्ताले जलाएको आरोप एमाले लगाइरहेको छ। उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएका थिए। झण्डा जलाइरहँदा उनीहरूले केपी ओलीलाई गाली गर्दै नारा लगाएको भिडियोमा देखिन्छ। यसकै विरोधमा एमालेको भातृ संगठन युवा संघ नेपालसहित विद्यार्थी संगठनले शुक्रबार साँझ राँके जुलुस निकाल्दै विरोध जनाएका थिए। झण्डा जलाएको विषयमा रासोपासँग निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको छ। आयोगले 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। प्रहरीले भने यो प्रकरणमा संलग्नलाई पक्राउ गर्न सुरु गरिसकेको छ। एमाले भने चुनाव भाँड्न रासोपा लागेको आरोप लगाएको छ।
यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टीको नेतृत्वप्रति हामीले घृणा फैलाउने कामहरू गर्ने, अपशब्दहरूको प्रयोग गर्ने निरन्तर हामीले यो कुराहरू भन्दै आइरहेका छौँ। त्यसकारणले चुनावको वातावरण बनाउने सन्दर्भमा सरकार अझ गम्भीर बनोस्। निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने जे षड्यन्त्रका तानाबुनाहरू बुनिँदैछन् त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
चुनाव आउने लाग्दा यसरी दलका नेता कार्यकर्ताहरूका बीचमा सुरु भएको विवादले चुनावी सुरक्षामा समेत प्रभाव पर्न सक्ने विश्लेषण सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत दलका नेता कार्यकर्ताका बीचमा हुन सक्ने मुठभेडका बारेमा सचेत रहन निर्देशन दिएकी छन्। बुधबार मात्रै दोलखाको बैतेश्वर गाउँपालिकामा रासोपा कार्यकर्तालाई स्थानीयले गाली गर्दै आफ्नो क्षेत्रमा नजान भन्दै पठाएको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।